विधेयक पास गर्ने कि अथवा पहिले अविश्वास प्रस्ताव पास गर्ने कि विभिन्न कुराकानी भए। त्यसपछि चाहिँ नि एउटा प्याकेजमा गरौँ भन्ने कुरा आयो।
सुन्नु सुन्नु, तपाईँ सुन्नु है अब ल।
प्याकेजमा भन्दा के भने विधेयक पनि पास गरौँ, होइन, के अरे यो राजीनामा पनि दिउँ, त्यो अविश्वास प्रस्ताव पनि फिर्ता ल्याउँ, अनि नयाँ प्रधानमन्त्रीको चुनाव पनि सहज बनाएर चाहिँ नि सहज सबैले मिलेर सहज सम्पन्न गरौँ। अनि त्यसपछि यो को को मिल्न पर्ने हो मिलेर सरकार बनाऊ, कोही कति मिल्न सकिन्छ मिलाउँ, तर संविधान कार्यान्वयन गर्ने कुरामा के अरे सबै मिलेर चाहिँ नि संविधान कार्यान्वयनमा लागौँ।
भनेपछि कसले राखेको प्रस्ताव?
राष्ट्रिय सहमति मैले
यो प्रस्ताव चाहिँ कसको त भयो? कार्यसूची अब एउटै आउने भयो।
त्यो मैले राखेँ
कार्यसूची एउटै बनाएर आउने भन्ने कुरामा चाहिँ तपाईँहरू
एकैचोटि कार्यसूची पनि एउटै ल्याउने, यो चारवटैमा प्याकेजमा सहमति गर्ने अनि सबै कुरा एकैचोटि छिटो
सहमति भयो। प्रस्ताव मात्रै आयो कि सहमति पनि भयो आज?
प्रस्ताव आयो सहमतिको लागि त भोलिसम्म छलफल।
सहमतिमै सबै टुङ्ग्यौँ। अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीको राजीनामाको कुरा अनि विधेयकका कुरा, नयाँ सरकार नयाँ प्रधानमन्त्रीको निर्वाचनको कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आएको छ, तर त्यसमा छलफल गरेर सहमति भइसकेको छैन। त्यसको निमित्त एक बेला अरू टाइम लिउँ भन्ने भएर भोलि 2 बजेसम्म छलफल गर्ने कुरा भएको छ।
कसले प्रस्ताव राखेको हो? यो कसको प्रस्ताव? प्रस्ताव कसले इन्डोर्स गर्यो?
त्यो प्रस्तावमा छलफल सुरु नै भएको छैन।
कसको प्रस्ताव चाहिँ कसले इन्डोर्स गर्यो?
रामचन्द्र जिल्लाको।